हजुर नमस्ते यहाँहरू सबैलाई। धन्यवाद सबैलाई यहाँ आइदिनु भएको छ। खासै मैले बोल्नुपर्ने त्यस्तो मलाई केही लाग्दैन। अब फिल्मको विषयमा उहाँले भनिसक्नुभएको छ शिशिर दाइले। उहाँसँग म पहिलोपटक काम गर्ने मौका मैले पाएको छु। टिम नै मेरो लागि नयाँ छ। अब केही एक्टरहरूसँग त मैले काम गरिसकेको छु, तर आकाश, पूजा, शोभित मैले यिनीहरूसँग काम गरेको थिएन। मेरो लागि रमाइलो एउटा अनुभव हुन्छ होला। Thank you, thank you so much.
आइडियाले संसार खाइदियो भने यही हो। सबैभन्दा पहिले आजको यो पोइ पर्‍यो काले चलचित्रको शुभ मुहुर्तमा यति गरिमामय उपस्थिति जनाउनु भयो, यसको लागि तपाईँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मेरो भन्नाले म अहिले मेरो एउटा बेग्लै परिचय नाम भएको छ, तथा अन्य कलाकार भनेर मेरो नाम आजकल प्रयोग हुने गरेको छ। किनभने अहिले जुनसुकै न्युज हेरे पनि सबै कलाकारको नाम छ अनि मेरो नाममा चाहिँ तथा अन्य कलाकार भनेर राखिदिनु भएको छ। सायद म अब 39 सालदेखि खेलेर लामो भएर होला, नाम पनि राजा राम पौडेल सातवटा अक्षर लाग्ने भएर होला, त्यसले अनि अझ सम्मानपूर्वक उहाँलाई यो नाम लिनुभन्दा तथा अन्य कलाकार भने राम्रो होला भनेर। अनि साथीहरूले सोध्छन् तपाईँले खेलेको छ भने होइन भने छो, खै त तपाईँको नाम छैन। अनि घरमा श्रीमती पनि हजुरले खेलेको छ भने होइन, हो हो, खै त हजुरको नाम छैन, तिमीहरूले नबुझेको। अहिले पत्रकार साथीहरूले मेरो नाम फेरिदिनु भएको छ तथा अन्य कलाकार भनेर। त्यसैले सबैभन्दा पहिले म तथा अन्य कलाकारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। अब पोइ पर्‍यो काले, हुन त कालो भन्ने चिज नराम्रो हुँदैन, मलाई त कालो असाध्यै मनपर्छ। मन नपर्ने भए अहिले तपाईँहरूको हातमा भएको क्यामेरा हेर्नु, सबैको सेतो क्यामेरा कसैको पनि छैन, सबैको क्यामेरा कालो छ। कालोले राम्रो निकाल्छ। कहिलेकाहीँ मलाई यो विरोध प्रदर्शन गर्दाखेरि मान्छेहरूले कालो झन्डा देखायो भन्छ, त्यसलाई त अलिक कालो कालो मान्छे उठेर त्यसको विरोध गर्नुपर्ने हो। कालोले देखाउँदैमा विरोध हुन्छ र? कालो नराम्रो होइन, कालो पनि एउटा हामीलाई नभई नहुने रङ हो। अब यसमा चाहिँ कथा कस्तो छ के छ, अब यो सायद यो केटीले चित्त दुखाएको विषय होला, पोइ पर्‍यो काले भनेर अहिले गीत पनि बज्यो, पुरानो गीत रहेछ, सायद त्यसलाई रिमिक्स गरिएको होला। ए दिदी पोइ पर्‍यो काले हुन्थ्यो भने इज्जतै नफाले भनेर। कालो पोइ पर्दैमा इज्जत जाँदैन, कालोले त अझ गर्व गर्नुपर्छ। सौगात चाहिँ तपाईँ गर्व गर्नुहोस् है, किनभने यसको शीर्षकको मेन नायक तपाईँ हुनुहुन्छ, भनेपछि तपाईँमै आधारित भएको शीर्षक छ यो। अब आशा गरौँ अहिले धेरै चलचित्रहरू नचलिरहेको बेलामा शिशिर राणाज्यू एउटा परिपक्व मान्छे, धेरै पुरानो कलाकार, निर्माता, निर्देशक, विज्ञापन पनि उहाँले धेरै बनाउनु भएको छ। तर उहाँले बनाउनु भएको यो दोस्रो चलचित्रमा चाहिँ मैले काम गर्ने शुभ अवसर पाएँ। यसको लागि शिशिरजी तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी निर्माता पक्षहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई स्थान दिनुभयो, सम्झिनुभयो, माया गर्नुभयो, सबैलाई धन्यवाद। र आगामी दिनमा यो चलचित्र दीपावलीको दिन प्रदर्शन हुँदैछ, तपाईँहरूको साथ, शुभेच्छा, सहयोग सबै रहोस्, यति भन्दै बिदा हुन्छु। नमस्कार।
रेडी हो? साथी रेडी हो? आर्टिस्ट रेडी हो? तिमीलाई साउन्ड भन्नुपर्छ पर्दैन आजकल त हरायो पर्दैन। ल क्ल्याप तर रेडी।
माथिबाट दिने हो,
सन्जय माथि जानु, सन्जय दाइ माथि।
कहाँ लाउने हो?
क्यामेरा।
चलचित्र पोइ परे कालेको सफलताको शुभकामना।
सबैलाई welcome र thank you so much यहाँसम्म आइदिनु भयो। हाम्रो मुभीको लागि यति माया र साथ देखेँ, खुसी लाग्यो। भन्नुपर्दा शिशिर दाईले एकदमै मलाई, म युकेमा थिएँ, दाईले स्टोरी अलिकति मात्रै भन्नुभएको तर माइन्डमा चाहिँ सेटअप भइसकेको थियो, तर यहाँ आइसकेपछि सुनाउनु भयो। एकदमै म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ स्टोरी फिल भयो र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न। र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर। र शिशिर दाईलाई thank you so much भन्न चाहन्छु, यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो। र सौगत दाईसँग एकदमै अब कसरी सेयर गर्ने भनेर जस्तो डर लागिरहेको थियो, हुन्छ नि फेस गर्नु पनि मलाई एकजनाले हाम्रो के अरे सुरज आचार्य दाईले बोल न भन्नुभएको थियो, म डरले हात काँपिसकेको थिएँ, किनभने फर्स्ट टाइम हो मैले यसरी लाइभ देखेर अब काम कसरी गर्ने यस्तो अब पर्फेक्ट। अब जहिले पनि मेरो लागि अब सबै एउटै एजको भइरहेको हुन्थ्यो, हामी हाँस्ने मजाक गर्ने, अब कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज छ योपालि चाहिँ मलाई, र च्यालेन्ज एक्सेप्टेड। र सृष्टि एकदमै खुसी लागेको छ, एउटा हुन्छ नि आफूलाई मनपर्ने मान्छेहरूसँग यसरी काम गर्नु पाउँदा। आकाशसँग त अब गरिरहेको छु, फेरि गर्नेछु एउटा टिम भएर अब फेरि अडियन्सले एकदमै रुचाउनु भएको हो। र सुरक्षालाई देख्न पाउँदा एकदम खुसी लाग्यो। अझै पनिबाट फर्स्ट टाइम हामीले फेरि होइन अब बाहिर अब सँगै गर्दैछौँ र आज एकदम खुसी लाग्यो, किनभने एउटा सँगै गरिसकेको मान्छेसँग फेरि रिपिट देख्न पाउँदा एकदमै गर्व र खुसी लाग्छ र उसले यति राम्रो कामहरू पनि गरिरहेको छ। र त्यही भन्न चाहन्छु, केही छ भने क्वेसन सोध्नुहोस्, यसको एन्सर दिन्छु।
नमस्ते सबैजनालाई, यहाँ सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ जो आउनुभएको छ। र अवश्य पनि नामै पोइ पर्‍यो काले छ र म चकित थिएँ सुरुमा, त्यतिखेर लन्डनमा सुटिङ भइरहेको थियो, त्यतिखेर शिशिर दाइले मलाई कन्ट्याक्ट गर्नुभयो पोइ पर्‍यो काले छ एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर। र म अचम्म माने यो पोइ पर्‍यो काले छ नाम फेरि म कालो छैन भन्ने ठाने र कसरी म्याच गर्छु मलाई भने। र कहानीमा धेरै ट्विस्ट रहेछ, मलाई थाहा थिएन कुरा। र फर्स्ट टाइम सौगात दाई, सृष्टिजीसँग र पूजासँग मेरो थर्ड टाइम, र सोभितजीसँग, राजाम दाईसँग त मेरो सेकेन्ड टाइम हो, रामकारीमा काम गरेको थिएँ पहिला। र एकदम एक्साइटेड छु, नयाँ प्रोजेक्ट एकदमै कमेडी प्लस धेरै कुराहरू छ, यो ट्विस्ट मुभीभरि ट्विस्ट छ, धेरै दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ। अवश्य पनि हजुरहरूको साथ र माया सधैँभरि रहन्छ जस्तो लाग्छ मलाई। अन्त्य धन्यवाद गर्न चाहन्छु म।
सबैजना यहाँ आइदिनु भयो, सबैलाई धन्यवाद। अनि म शिशिर दाईलाई धन्यवाद दिन चाहन्छु किनकि उहाँले मलाई ठुलो अवसर दिनुभयो यो चलचित्रमा रोल दिएर। अघिदेखि मैले चाहिँ यहाँ अब सबैको जोडी भएको, मेरो चाहिँ जोडी कहाँ गएको जस्तो फिल भइरहेको थियो, सबैको जोडी थियो। अनि जब सुरक्षाजी आउनुभयो अलिकति मेरो पनि जोडी रहेछ जस्तो फिल भयो मलाई चाहिँ। जे होस्, एक्साइटेड नै छु यो मुभीको लागि। अब तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद।
कि उठाएर ल्याउनु, किडन्याप गरेर ल्याउनु भयो मलाई चाहिँ एडी, यहाँ यो टिमको एडीले, तर सकुशल ल्याउनु भयो। शिशिरजी नमस्ते। नयाँ टिमसँग काम गर्ने सोचिरहेको छु, नयाँ नयाँ सम्बन्ध गाँस्ने सोचिरहेको छु। सानै ठाउँ भए पनि सशक्त भूमिका छ भनेर चाहिँ उहाँले मलाई वान लाइन स्टोरी सुनाउनु भएको छ टिमले। सो मलाई एकदमै मन परेको हुनाले I would love to be a part of this entire project. अब त्यो बाहेक अब यो सबैजना कता न कता हामी पहिलादेखि नै जोडी आइरहेको मान्छेहरू नै हौँ। सौगातजीसँग गर्नु गर्नु भन्दा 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 जुरेन, यहाँ जुरिरहेछ। सृष्टिसँग मैले काम गरिसकेँ। She is one of my favourite actor actually. Romeo and मुनामा हामीले सँगै काम गरेका छौँ। पूजाजी चाहिँ मेरो फिल्म करियरको सुरुवातको साथी हुनुहुन्छ, हामी सँगै नै काम गरिसकेका छौँ। सो फेरि मौका जुरेको छ। शिशिरजी thank you so much. आकाशजीसँग पनि काम गर्ने मौका जुऱ्यो। I hope we gonna do good.
र मेरो जोडी उहाँसँग पनि राम्रो केमिस्ट्री हुन्छ भन्ने एक्सपेक्टेसन छ र हाम्रो दिग्गज कलाकारहरू सबैलाई नमन गर्न चाहन्छु। सरसँग काम गर्ने मौका जुरेको छ, आशा छ मेरो प्रेजेन्सले यो ट्विस्टलाई अझै सशक्त बनाउँछ होला, त्यही नै भन्न चाहन्छु। Thank you.
Thank you Sushilji. चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू, चलचित्र सङ्घका कोषाध्यक्षज्यू, चलचित्रका निर्माता माननीय राजीव गुरुङज्यू, उपस्थित सम्पूर्ण चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू, आज विशेष म अरू केही कुराहरू पनि यहाँ राख्दिनँ। केही दिन पछाडि म पत्रकार साथीहरूलाई बोलाएर चलचित्र विकास बोर्डमा म गएपछि मैले थालनी गरेका केही कुराहरू र सम्पन्न गरेका केही कुराहरूको बारेमा म जानकारी गराउनेछु। आज यहाँ चाहिँ विशुद्ध पोइ पर्‍यो काले टाइटल लिएर आउनु छ। जनमानसमा भिजेको टाइटल, रमाइलो टाइटल। चलचित्र क्षेत्रमा लामो समयदेखि जति बेला मैले चलचित्रको निर्माण गर्न सुरु गरेको थिएँ आफ्नो मान्छेबाट, त्यतिखेर म त्यति खारिएको थिएन। मैले काम सुरु गरेपछि सहयोग मागेको मान्छे शिशिर राणा, जसको सहयोगले मैले त्यो चलचित्र कम्प्लिट गरेको थिएँ। त्यस्तो दिग्गज व्यक्तित्व, सिन्सियर पर्सनालिटी शिशिर राणाजीले निर्देशन गर्दै हुनुहुन्छ। अगाडिकै चलचित्रबाट उहाँले आफूलाई प्रमाणित गरिसक्नु भएको छ एउटा उत्कृष्ट चलचित्र निर्देशन गर्न सक्ने हिसाबले र निर्माण गर्न सक्ने हिसाबले, फाइनेन्सको हिसाबले बलियो निर्माता, चिरपरिचित निर्माता उहाँले पाउनुभएको छ। निर्माण टिमलाई, निर्देशन टिमलाई, यसका सम्पूर्ण कलाकारहरूलाई चलचित्र राम्रो बन्नमा तपाईँहरूको सम्पूर्ण समय खर्चियोस्। कुनै कलाकारको कारणले, कुनै प्राविधिकको कारणले चलचित्र एक घन्टा पनि कुनै पनि दिन सेड्युलभन्दा ढिलो सुटिङ नहोस्, प्राकृतिक कारणले भन्दा अन्य कुनै पनि कारणले सुटिङलाई डिस्टर्ब नहोस् र चलचित्र उत्कृष्ट बनोस्, समयमा सकियोस्, आउने तिहारमा चलचित्र हेर्न पाइयोस्, चलचित्र राम्रो बनोस्। तपाईँहरूको सम्पूर्ण टिमलाई मुरी मुरी शुभकामना दिन चाहन्छु।
धन्यवाद। यो पोइ पर्‍यो काले चाहिँ एउटा कस्तो सब्जेक्ट भने हाम्रो मान्छेको अनुहार भन्दा पनि बानी बेहोरा राम्रो हुनुपर्छ भन्ने सन्देश जाने एउटा सामाजिक कमेडी जनराको फिल्म हो। यसमा सौगातजी हुनुहुन्छ लिडमा, अनि आकाश भाइ, सोहित भाइ, पूजा बहिनी, सृष्टि बहिनी, अनि तिमीसँगमा मेरो चलचित्र तिमीसँगमा जस्तै गेस्ट रोलमा थुप्रै आर्टिस्टहरू हुनुहुन्थ्यो। मैले लास्ट फिल्म रिलिज हुँदा मात्रै गरेको थिएँ। त्यस्तै यो चलचित्रमा पनि हुनुहुन्छ। यस्तै सरप्राइज प्याकेजहरू छ, त्यो चाहिँ चलचित्र आएपछि मात्रै सिनेमाघरमा कार्तिक 8 गते हेर्न पाउनुहुनेछ। मैले त्यही मेन यसको एउटा मेन उद्देश्य भनेको मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, मन सफा, मन गोरो हुनुपर्छ भन्ने एउटा उद्देश्य बोकेको, एउटा सन्देश बोकेको चलचित्र हो। हजुरहरू आइदिनु भयो, धन्यवाद।